यो प्राकृतिक आगो हो।
यहाँ
यो चाहिँ लुबुको उसमा
दुईजनालाई।
नमस्ते दर्शकबिन श्रोताहरू, it's me Tangsang Gagan. स्क्रिनमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ जुन चाहिँ मान्छेले प्रयोग गरेको दाउराको आगो नभएर चाहिँ पृथ्वीबाट चाहिँ आफसे आफ उत्पन्न भएको चाहिँ नेचुरल ग्यास अथवा प्राकृतिक ग्यास चाहिँ हो, जुन चाहिँ लुबु काठमाडौँमा रहेको छ। यो प्राकृतिक आगो चाहिँ वर्षौँ वर्ष अगाडिदेखि बलिरहेको उहाँहरूको दाबी छ र यो आगो चाहिँ 24 घन्टा बलिरहने र कहिले ननिभिने, जति ठुलो हावाहुरी आए पनि पानी परे पनि ननिभिने। यहाँका लोकल बासिन्दाहरूले चाहिँ यही प्राकृतिक आगोबाट चाहिँ चिया खाना बनाएर चाहिँ खानुहुन्छ भन्ने कुरा दाबी पनि गर्नुभएको छ। हेरौँ, म आज यहाँका लोकल बासिन्दाहरूसँग चाहिँ प्रत्यक्ष कुराकानी गरेर चाहिँ यो कसरी यस्तो भयो भन्ने कुरा चाहिँ स्क्रिनमा राख्नेछु र यो भिडियोले एकदमै माया गर्नुहोला र सेयर पनि गर्नुहोला फेसबुक पेजहरूमा, ताकि हामी नेपालीहरूले कहिले पनि विदेशबाट चाहिँ ग्यास किनेर चाहिँ बाल्नु नपरोस्।
यहाँ बेलुकाखेरि चिया पनि दिदीले बनाएर दिनुभएको छ, तर पैसोको हो।
ल म दाइसँग बोल्छु यहाँ। नमस्ते दाइ, कुन ठाउँबाट हुनुहुन्छ?
पैसै लिन्न नि त नि।
विष्णुडोल।
ओके, यो ग्यासहरू चाहिँ आइरहेको छ नि यसरी, यो चाहिँ सेल्फ आउने हो कि कस्तो हो चाहिँ?
यो आफै आएको हो, हामीले देखेको अनुसार चाहिँ अब यो आफै नै आएको भन्ने सुनेका छौँ हामीले चाहिँ।
हजुर हजुर
अब हामीले पनि स्टार्टिङ फेसमा त देखेका छैनौँ, तर अहिले आएर पछि आएर हेर्दाखेरि चाहिँ अब हामीले यो आफै नै बलेको भन्ने चाहिँ सुनेका छौँ।
हजुर। कति सालदेखि यसरी चाहिँ तपाईँले थाहा पाउनु यो बलेको चिज चाहिँ, यो ग्यास चाहिँ
मैले यो पूर्ण रूपमा थाहा पाएको त अहिले 3 वर्ष 4 वर्ष जस्तो भयो। अनि यहाँ आएर हेरेको चाहिँ मैले 2 वर्ष भयो।
यहाँ आएर हेर्नुभएको छ होइन?
यहीँ आएर हेरेको चाहिँ 2 वर्ष।
तपाईँले के सुन्नुभएको छ यो ग्यासको बारेमा मान्छेहरूको भनाइमा?
विस्तृत रूपमा मैले कुनै पनि कुराहरू सुन्न त सुनेको छैन, तर यहाँ आउँदाखेरि बर्खाको टाइममा नि कहिले काहीँ आउँदाखेरि चाहिँ बलिरहेको नै हुन्थ्यो कि, निभेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन।
हजुर। पानी पर्दा चाहिँ कस्तो हुन्छ?
पानी पर्दाखेरि पनि त्यस्तो, पानी पर्दाखेरि चाहिँ मजाले हेरेको चाहिँ छैन मैले, तर पनि अब निभ्दा चाहिँ निभेको छैन भन्ने सुनेका छौँ।
हजुर,
र निभे तापनि चाहिँ पछि आएर ग्यास लाइटरले यसो बाल्दाखेरि चाहिँ बल्छ भनेर सुने, निभे तापनि।
त्यो निभे तापनि है। यसमा चाहिँ अब यो हरेक यसरी खानासाना बनाउँदा पनि के असर गर्दैन यसले?
अहिलेसम्म असर कुनै पनि क्षति यसबाट भएको पनि छैन, असर पनि भएको छैन। खानाहरू आउनुहुन्छ, पकाउनुहुन्छ, चिया पकाउनुहुन्छ, यहीँ चिया पकाएर बेचेर पनि जानुभएको छ होला कतिपयले होइन। त्यो चाहिँ अब हामीले
मलाई लाग्छ यो ग्यास चाहिँ एलपी ग्यास हुनुपर्छ जस्तो लाग्छ, किनभने अर्को एउटा ग्यास छ त्यसले चाहिँ एउटा इन्डियाको कुन ठाउँमा चाहिँ यसरी उत्पादन भएको थियो, युज गर्ने गर्दा त्यो युज गर्ने भन्दाखेरि चाहिँ मान्छे धेरै मऱ्यो क्या।
हजुर
तर यहाँ त हामी त युज गरिराख्नु तपाईँले युज गरिराख्नु भएको छैन, असर केही भएको छैन होइन।
युज मजाले डेली युज गरिरहेको छ।
अनि अब त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ युज गर्न सकिने रहेछ। अनि यसमा चाहिँ अझसम्म चाहिँ कुनै मिडियाहरू आउनु भएको छैन, तपाईँलाई थाहा छैन यो चाहिँ यो
मिडियाहरू त कति आयो होला नि, कति गयो होला नि होइन, आफ्नो व्यक्तिगत कुराहरू लिएर गयो होला नि।
हजुर, सरकार पक्षले के यो चाहिँ
तर पनि अब सरकार पक्षको ध्यान आकर्षण चाहिँ यसमा केही पनि छैन जस्तो लाग्छ मेरो विचारमा।
अहिले यो चाहिँ तपाईँको विचारमा के गर्दाखेरि चाहिँ यसलाई युटिलाइज गर्न सकिन्छ जस्तो लाग्छ ग्यासलाई?
यसको युटिलाइज त अब विभिन्न प्राविधिक कुराहरूबाट चाहिँ होइन, विभिन्न अब क्षेत्रहरूबाट, अब जतिपय हाम्रो सरकारी कुराहरूबाट होइन, कुनै पनि अनुसन्धान गरेर यसलाई चाहिँ के गर्ने, यसको नियमन के हो, अब यसलाई युटिलाइज कसरी गर्ने भनेर त अब सरकार
हजुर हजुर, किनभने हाम्रो देशमा त ग्यासको हाहाकार छ नि,
छ नि, हामी कति पैसा तिरेर किनिरहेका छौँ भने, विदेशदेखि ल्याएर किनिरहेका छौँ भने यहाँ पनि त अब यो त्यतिकै त बलेको छैन।
विदेशदेखि ल्याएर खानु पर्ने हजुर
अब हाम्रो बुझाइमा चाहिँ अब यहाँ केही न केही त होला, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको विस्तृत रूपमा अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो होइन।
हजुर हजुर हजुर। अहिले करेन्टली अहिले हाम्रो केपी सरकार हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ यो ग्यासलाई लिएर?
हजुर, हाम्रो अब केपी सरकार मात्र नभइकन अब हाम्रो जुनसुकै सरकार आउँदा पनि अब कुनै पनि ठाउँमा नयाँ कुराहरूको उत्पत्ति भइरहेको छ भने त्यो कुरालाई के कति कारणले उत्पत्ति भएको छ, त्यो ठाउँमा के छ कस्तो छ भनेर त्यहाँनिर अध्ययन गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर हजुर
यहाँनिर अब यो केपी ओली मन्त्री भएर अथवा शेरबहादुर देउवा मन्त्री भएर अथवा त्यो भएर नहुने अथवा हुने भन्ने होइन, जुनसुकै क्षेत्रबाट पनि जुनसुकै निकायबाट पनि आएर गर्न सकिने कुराहरू हुन्।
हजुर।
यसको अनुसन्धान कसरी अगाडि बढाउने भनेर गर्ने कुराहरू हुन् होइन।
कति खेरो गइरहेछ नि त हेर्नुहोस् त यहाँनिर होइन।
यो त एकदम खेर गइरहेको छ नि। अब यसलाई सदुपयोग गर्ने हो भने, यसलाई के गर्ने हो भने न हाम्रो यो मतलब देशभरि नै नपुगे तापनि यो एरियाभरि नै त कभर गर्न सक्छ होइन।
हजुर, भ्यालीले मात्र।
भ्यालीलाई अथवा ललितपुर भ्यालीलाई मात्र पनि त यसले कभर गर्न सक्छ कि यसको उत्खनन अथवा यसको विभिन्न प्रक्रियाहरू होलान्, त्यो प्रक्रियामा जानको लागि चाहिँ अब यहाँको वडादेखि अब जिल्ला सबै
हजुर हजुर। अहिलेसम्म यत्रो यहाँ निकायहरूले कुनै वडा कार्यालयदेखि कुनै निकायहरूले केही दृष्टि लाउनु भएको छैन यो ठाउँमा?
हाम्रो बुझाइमा लगाउनु भएको छैन जस्तो लाग्छ, तर केही कुराहरू बुझ्न त बुझेको हुनुहुन्छ होला।
कुराहरू यस्तो चल्दैन यसो यहाँनिर नजिकै तपाईँले हेर्दाखेरि।
त्यति सामान्य यस्तै चहलपहल हो, यो ग्यास बलेछ भन्ने चाहिँ सामान्य छ क्या अहिले।
मन्दिरै हुनुपर्ने, राम्रो हुनुपर्ने।
पहिला पहिला सुरुमा चाहिँ लुबुमा हो, लुबुमा ग्यास बल्ने रहेछ है, लुबुमा ग्यास बलेको छ है भनेर एकदम आश्चर्य रूपमा चाहिँ हेरिरहेका थिए। अब मिडियाहरूले पनि फलो गरिरहेका थिए होइन।
हजुर
जति मिडियाले फलो गरे तापनि पछि आएर त त्यो केही त्यसको केही त छैन, डिसमिस नभए तापनि त्यसको केही अगाडि प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन क्या।
हजुर, डिसमिस भयो। हाम्रो महावीर पुन जस्ता व्यक्तित्वहरूलाई चाहिँ यो अलिकति होइन, यसलाई चाहिँ फोकस उहाँहरूतिर गर्नु पर्दाखेरि चाहिँ तपाईँको विचारमा कसरी गर्न सक्ने?
हो, सही भन्नु। हजुरले चाहिँ यो प्रश्न सही गर्नुभयो।
हजुर,
जुन महावीर पुनले अब अहिले राष्ट्रिय आविष्कार केन्द्रबाट विभिन्न कुराहरूको आविष्कार गर्दै जानुभएको छ, विभिन्न कुराहरूको अनुसन्धान गर्दै जानुभएको छ, त्यो अनुसन्धान चाहिँ यहाँसम्म पनि आइपुग्यो भने उहाँलाई थाहा भएको प्रक्रियाबाट चाहिँ यसको केही युटिलाइज हुन सक्छ होला। यसको
मलाई लाग्छ उहाँलाई थाहा छैन होला
नभएर नै होला।
यो यस्तो यस्तो अचम्मको चिज।
उहाँले त यस्तो हो नि त, उहाँले त मेसिनरी पार्टहरूलाई चाहिँ उत्पादन गर्न सक्ने उहाँको विज्ञ भयो होइन, मेसिनरी पार्टहरू उत्पादन गर्ने जस्तो अब औजारहरू
उहाँहरूसँग त औजार, उनीहरूकोसँग जस्तो ज्ञान छ नि त, यसलाई चाहिँ फिल्टर गरेर त्यहाँ मेसिन बनाउनु सक्नुहुन्छ नि त।
त्यो हो, एउटा यसलाई फिल्टराइज गर्ने एउटा मेसिन चाहिँ बनाउन सक्नुहुन्छ होला। तर पनि अब कतिपय मेन कुरा भनेको त यो लुबु क्षेत्रकै निकायले चाहिँ यसलाई ध्यान दिनु पऱ्यो क्या। लुबु क्षेत्र जस्तो यहाँको मेयरहरूले भयो, वडा अध्यक्षले भयो होइन, अब उपमेयरले भयो, जो कोहीले यहाँको बासिन्दाले अब यहाँ यो रहेछ, यसले गर्दाखेरि यहाँ समाजलाई असर पर्ने हो कि विभिन्न घरहरू बनिरहेका छन् होइन, अब विभिन्न मान्छेहरू हिँडिरहेका हुन्छन्, विभिन्न धनजनको क्षति हुनसक्छ कि भोलि गएर होइन, त्यो कुराहरूको त अनुसन्धान पहिले नै गर्नु पर्यो।
यहाँको मेयरहरू। हजुर हजुर हजुर
र विशेष गरी चाहिँ यो लुबु क्षेत्रकै बासिन्दाले र प्लस लुबु क्षेत्रकै निकायले चाहिँ, कुनै पनि निकायले चाहिँ यसलाई चाहिँ के कसरी नियमन गर्न सकिन्छ, के कसरी चाहिँ अब यसको सदुपयोग गर्न सकिन्छ होइन। अब यसलाई चाहिँ
हजुर, दुई फ्याक्टरले हेर्न सक्यो, एउटा उत्पादनको रूपमा, एउटा चाहिँ यसले के भविष्यमा चाहिँ के काम बिगार्छ कि भन्ने होइन।
त्यो पनि हो मेन कुरा भनेको त। अब यहाँ अहिले यो बलिरहेको छ नि त, हुँदा हुँदा भित्री रूपमा यो गर्दै गयो भने त यहाँ जे पनि हुनसक्छ नि त।
हजुर
यहाँ त बस्ती बसिसकेको ठाउँ हो नि त, यो घरलाई असर पर्ला, त्यो घरलाई असर पर्ला, हेरिरहेको मान्छेलाई असर पर्ला।
हजुर, यही वरिपरि यही मात्र हो कि बलेको, अरू अन्त अरू पनि छ?
यही देखेको चाहिँ यही मात्र
यही मात्र हो। यहाँ कुनै ठाउँमा मैले फेरि यहीँ ग्यासैभित्र पाइपै लगेर चाहिँ बालिरहेको छ भन्ने सुनेको थिएँ, त्यो त
त्यो त हामीलाई पनि जानकारी छैन, हामीले पनि बुझेका चाहिँ छैनौँ।
छैन होला, कहाँ त्यहाँ कहाँ छैन, मिल्दैन
तर कसरी लैजानु, यहाँ पनि त एउटा ट्याङ्क हुनु पऱ्यो नि त छिटो।
हजुर,
त्यो
मिल्दैन।
तपाईँको विचारमा यसलाई चाहिँ व्यवस्थित चाहिँ हाम्रो अलिकति टेक्निकली कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
टेक्निकली गर्न सकिन्छ होला कि विभिन्न माध्यमबाट। अब अहिले त धेरै कुराहरू छन् त, टेक्निकल कुराहरू पनि धेरै छन्, विभिन्न प्रविधि कुराहरू पनि धेरै छन्।
हजुर,
त्यो कुराहरूलाई ल्याएर चाहिँ यसलाई नियमन गरेर, यसलाई संरक्षण गरेर होइन, यसलाई
यसलाई चाहिँ रिप्लेस गर्नु हामी सक्नुपर्ने हो खासमा होइन, तर अलिकति।
खास यसलाई रिप्लेस त गराउनै पर्ने हो नि।
हजुर
अब यसलाई त यो बलिरहेको छ भने यहाँनिर त ग्यास हुन नै सक्ला अथवा दैविक शक्ति पनि होला एउटा।
हजुर
अब यो अहिले जुन ग्यासहरू बलिरहेको छ, यो बलेको कारणले बस्तीलाई कुनै पनि क्षति नपुर्याओस् होइन, मेन कुरा त्यो हो।
हजुर हजुर,
अनि मतलब अब यसबाट चाहिँ अब हामीले यही कुरालाई कहीँ सदुपयोग गर्न सक्छौँ भने यसको अनुसन्धानबाट चाहिँ कुनै पनि कुराको यसको चाहिँ
देशको इन्कम बढाउन सकियो होइन।
इन्कम हुनुभन्दा अगाडि पनि अब यसलाई चाहिँ कुनै सदुपयोग गर्ने एउटा माध्यम बनाउन सक्यो भने चाहिँ राम्रो होला भन्ने मेरो विचार।
हजुर, देख्न सक्नुहुन्छ तपाईँले यहाँ एकदमै यहाँबाट यो यस्तो ढुङ्गै ढुङ्गा मुनिबाट चाहिँ बलिरहेको छ है, मलाई देखिरहेको छ पुरै। यो पानी परेको बेला पनि यो चाहिँ बलिरहन्छ। यहाँनिर चाहिँ यसरी चाहिँ केटली यहाँ चाहिँ यसरी पानी तताएर चाहिँ उहाँहरूले चियाहरू खानुहुन्छ होइन, हरेक खानाहरू पनि यहीँ बसालेर चाहिँ यसरी खाने गर्नुहुन्छ उहाँहरूले। यो चाहिँ सरकारले एकदमै ध्यान दिनुपर्ने भयो यहाँ चाहिँ, किनभने यत्रो ग्यासले त होइन एउटा सिङ्गो देशलाई नै झन्डै यसले सपोर्ट गर्छ जस्तो लाग्छ मेरो विचारमा होइन। अब यसमा कति पैसा खेरो गइरहेछ, हामी चाहिँ देश परदेशबाट चाहिँ हामी इन्टरनेसनलबाट चाहिँ कति ग्यासलाई चाहिँ हामी अब भित्राउँदैछौँ, ग्यासहरू सिलिन्डर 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 होइन। यसलाई चाहिँ हामी एकदमै मजाले यसलाई टेक्निकली परीक्षण गरेर हामीले चाहिँ युज गर्न सक्छौँ जस्तो लाग्छ। जस्तो अहिले त हाम्रो महावीर पुन जस्ता व्यक्तित्वहरू पनि आइसक्नु भएको छ होइन, कहाँ देखाउँदैछस्? त्यसले गर्दा हाम्रो महावीर पुन सरले पनि यो चिजलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनभने हाम्रो देश त अहिले एकदमै देश त एकदमै उधोगतिमा छ नि त। त्यसलाई देशलाई चाहिँ कसरी डेभलप गरौँ भन्ने कुराहरूमा चाहिँ यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँका लोकलवासीहरू चाहिँ डेली रूपमा सधैँ यहाँ आएर चाहिँ आगो ताप्ने, यसरी बस्ने, रमाइलो गर्ने, चिया खाने, चिया पकाउने गर्नुहुन्छ उहाँहरू। यहाँ देख्न सक्नुहुनेछ यसरी यस्तो छ, कस्तो तातो रहेछ। यहाँ चाहिँ चिया फ्रीमा तपाईँहरूले चाहिँ खान सक्नुहुनेछ। यहाँ चिया मलाई लाग्छ यहाँ चिया पनि के अरे बनाएर बेच्ने हुन्छ कि सुनेको थिएँ मैले। अचम्म कुरा छ यहाँनिर, यस्तो छ यहाँनिर।
यो लुगुमा भएको जुन यो प्राकृतिक ग्यास छ, यो चाहिँ मेरो विचारमा स्थानीय सरकार लगायतको सम्बन्धित यो खनिज पदार्थको अध्ययन अनुसन्धान गर्ने, उत्खनन गर्ने निकाय नै छ हाम्रो सरकारसँग। त्यसले उहाँहरूले राम्ररी यसको बारेमा अनुसन्धान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
देशलाई चाहिँ उदोगतिमा देखि चाहिँ अलिक स्टप गरेर चाहिँ उपगतिमा लानु पऱ्यो नि त, डेभलप गर्नु पऱ्यो नि त देशलाई होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ उत्खनन गरेर परीक्षण गरेर चाहिँ देशलाई चाहिँ उँभो लगाउनु पऱ्यो भन्ने हाम्रो मान्यता हो होइन। बोल न, बोल बोल
त्यो त हो नि, र त्यसो गर्नुपर्छ भन्ने कुरा
अहिले आउँछ होला नि त। ल ल
जाने
आजको हाम्रो यो कार्यक्रममा तपाईँहरूलाई
ल आऊ ल।
ल। दाइले यहाँ भर्खरै लानुभयो पानी होइन।
देखाउन चाहन्छु।
यसरी चाहिँ यसरी बलिरहन्छ, यो चाहिँ फेरि नन स्टप बल्ने हो नि, पानी पर्दाखेरि पनि फेरि बलिरहन्छ यो ग्यास।
भाइ
यस्तो छ, अचम्म कुरा होइन त। भित्रभित्र कहाँबाट चाहिँ आएको यो मलाई लाग्छ लाभा चाहिँ यहाँको लाभा चाहिँ बिलेर आएको हुनसक्छ है तलको होइन। यहाँ पृथ्वीमा चाहिँ लाभा छ नि त, ज्वालामुखी विस्फोटन हुन्छ, त्यसको चाहिँ कुनै ठाउँमा त्यसको चाहिँ कुनै अंशबाट चाहिँ यो आएको पनि हुनसक्छ होइन। यो चाहिँ एकदमै गहिरो अनुसन्धान गरियोस् भन्ने हाम्रो चाहना हाम्रो नेपाल सरकारले, किनभने यो चाहिँ सयौँ वर्षौँ वर्षदेखि यो बलिरहेको छ यसरी होइन। यसरी खेर चाहिँ जानु नजाओस् भन्ने हाम्रो मान्यता। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो एक्सप्लोर गरिरहेको छौँ आज। नमस्ते दाइ, शुभ नाम तपाईँको?
यो नमस्ते बाबु, मेरो कमल राई हो, म इलामबाट।
पवन राई। कुन ठाउँबाट हुनुहुन्छ? इलामबाट।
हजुर,
तपाईँले यो थाहा पाउनु कति टाइम भयो यसरी चाहिँ आगो बलिरहेको?
मैले यो थाहा पाएको ठ्याक्कै 2 वर्ष भयो होइन।
2 वर्ष। हजुर
र यहाँको वरिपरिको छरछिमेकको भनाइअनुसार चाहिँ 30 वर्ष अगाडिदेखि यो 30 वर्ष अगाडिदेखि, हजुर
हजुर। 20 वर्ष अगाडि? 30 वर्ष? त्योभन्दा अगाडि चाहिँ थिएन अरे?
30 वर्ष अगाडिदेखि चाहिँ निस्केको अरे होइन।
हजुर हजुर।
अनि यो तपाईँको नेपालको तपाईँको यो ग्यास प्रोडक्ट गर्ने, उत्पादन गर्ने कम्पनीहरूले पनि आएर एकचोटि हेरेको रहेछ।
अँ हजुर हजुर।
र यहाँ लाग्ने जति तपाईँको इन्धन, जति केमिकल खर्च छ, जति त्यो तपाईँको प्रोडक्ट गर्दाखेरि जति लाग्नुपर्ने खर्च हो, त्यसले यसलाई घाटा हुन्छ अरे यो ग्यास निकाल्दाखेरि।
अँ अँ
यो नेचुरल ग्यास हो यो।
यो ग्यास निकाल्दाखेरि, यो ग्यास निकाल्दा घाटा हुन्छ?
नेपालले उत्पादन गरेर बाँड्यो भने तपाईँको यसमा अलिकति घाटा हुन्छ भनेर यो दुई तिनवटा
अँ घाटा चाहिँ कसरी हुन्छ? यो चाहिँ अलिक सानो भएर
यसमा तपाईँको यसलाई ग्यासमा तपाईँको भाँडामा चाहिँ जम्मा गरेर बेच्नलाई तपाईँको कतिवटा त्यो केमिकलहरू चाहिन्छ, कतिवटा चाहिँ उसहरू चाहिन्छ होइन।
केमिकल किन्नुपर्ने भयो भनेपछि।
हजुर, त्यसले गर्दा चाहिँ यसलाई घाटा पर्छ अरे र बाहिरबाट ल्याएको अरे भनेर चाहिँ मैले गत साल 80 सालको असोजमा चाहिँ मेरो एउटा यो कुन चाहिँ उसको कुरो भएको थियो मसँग, यसरी नै कुरो भएको थियो।
ए हजुर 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 हजुर।
अनि अहिले यसो हेर्दा अहिलेलाई ठिकै छ। यहाँ वरिपरिको यो छरछिमेकीहरूले पानी तताउन, उमाल्न है, सब्जी पकाउन, तपाईँको केही आलु सालु पकाउन सजिलै भएको छ, बिना पैसै पाकिराखेको छ।
अँ हजुर। अँ सजिलो भएको छ। हजुर हजुर हजुर
टाइम लाग्ला, टर्नमा बस्नु पर्यो, आफ्नो पालोमा बस्नु पर्यो, ठिकै छ।
हजुर।
यहाँ आगो ताप।
यसले त सर यस्तो हुन्छ नि त, यो फेरि यो जुन चिजलाई हामीलाई चाहिँ बाहिरको अलिकति सहयोगमा पनि त हामी यो मेसिनहरू ल्याउन सक्छौँ होइन। बाहिरको सामान सहयोगबाट पनि हामीले यो अलिकति यसले चाहिँ के अरे हामीले अलिकति व्यवस्था गर्न सक्छौँ नि त होइन र?
अब यहाँको यो उपभोक्ता भनौँ, यो जसले यो नेचुरल ग्यास चलाइरहेको छ, त्यसदेखि बाहेकको बाहिर पहुँच भएको मान्छेले कोसिस गरेको हो।
हजुर हजुर हजुर।
तर यहाँ के भने सम्भावनादेखि
अरू भन्दा पनि सर यो चाहिँ इन्टरनेसनल भन्दा पनि नेसनल पुरै सरकारले चाहिँ हेर्नु पर्यो क्या मेरो विचारमा चाहिँ।
हो। वास्तवमा यहाँको स्थानीय सरकारदेखि लिएर नेपाल सरकारले हेर्नुपर्ने हो यसलाई होइन।
हजुर
यो खेर जानुभन्दा थोरै भए पनि कैद गरेर, थोरै भए पनि आफ्नो मुठीमा राखेर यसलाई के भन्छ नि, त्यसलाई
हजुर हजुर हजुर। त्यसो गर्दाखेरि बाहिरदेखि चाहिँ ग्यास ल्याउनु परेन नि त होइन। यो त कन्टिन्युसली चलिरहने हो नि त।
ल्याउनु पर्थ्यो होला, कमी पर्थ्यो होला। यो त कन्टिन्यू हो। तपाईँको यो भारी वर्षा परोस्, यहाँ आगो निस्किरहन्छ, यो बलिरहन्छ होइन।
हजुर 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 हजुर
अब यो त्यो तपाईँको त्यो 24 घन्टा तपाईँको 30औँ दिन होइन,
What's your problem?
हजुर
अब घन्टौँ नै यो जलिरहन्छ।
What's your problem?
हजुर
अब आवश्यकता अनुसार पकाउने पसाउने
हजुर।
What's your problem, dude?
कुरा त छँदैछ, तर बाँकी चाहिँ यो ग्यास खेर
अँ
What's your problem, dude?
गएको छ।
स्टोर गरिराख्ने अनि स्टोर भएपछि त अब एकचोटि यो त कन्टिन्युसली बगि आइरहन्छ नि त।
यो त गइरहेछ,
त्यसमा स्टोर गरेकोले त एक टाइमको त थामिहाल्छ नि होइन र?
थाम्छ।
पुरै त नथामे पनि होइन।
तपाईँको यो 3 एक हुनसक्छ, 3 भागमध्ये एक भाग यसले कभर गर्न सक्छ, 2 भाग किन्न परे पनि एक भाग यसले कभर गर्न सक्छ।
हजुर हजुर हजुर, ओके।
मलाई त्यस्तो लाग्छ है, मेरो बुझाइ
अब यो मलाई लाग्छ यही ठाउँमा त यसरी चाहिँ ग्यास उत्पादन हुँदैन जस्तो लाग्छ। देशैभरि हाम्रो नेपालभरि नै छ जस्तो लाग्छ कुनै कुनै ठाउँमा होइन। यो त यो ललितपुरमा एउटा भयो होइन, अन्त ठाउँमा त होला नि त। त्यसो सबै यसरी चाहिँ मर्मत गर्दाखेरि सबै हामीले गर्दाखेरि त पक्कै पनि पुग्छ होला जस्तो लाग्छ मेरो विचारमा।
हुनसक्छ
यसरी चाहिँ अब तपाईँले भनिरहँदाखेरि होइन, हाम्रो सरकारले तपाईँ के भन्न चाहनुहुन्छ यो अझै पनि यो यसलाई रिक्वेस्ट गरेर, जस यो ग्यासलाई फोकस गरेर?
होइन। अब यो नेपाल सरकारको विषयमा अब जनताहरू कति आश्रित छन्, कति आशावादी छन्, सबैको चाहिँ आशा मरेको छ, सबै चाहिँ निराश भएको छ है।
हजुर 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 हजुर
आफू आफू चाहिँ आफ्नो आफ्नो ड्युटीमा, आफ्नो आफ्नो चाहिँ लाइनमा, आफ्नो आफ्नो पेसा व्यवसाय गर्नुपर्छ भन्ने सम्झेको छ।
हजुर
सरकारले कुनै पनि उद्योग धन्दा खोल्छ र त्यहाँ जे जे पारिश्रमिक हुन्छौँ, अब चाहिँ के भन्छ नि स्वरोजगार हुन्छौँ भन्ने कुरामा चाहिँ करिब करिब 0.1-0.5% पनि छैन।
हजुर, छैन है। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ खेरो गइरहेछ ग्यासहरू।
हजुर, यो चाहिँ गइरहेको हजुर।
ओके, ल thank you very much तपाईँलाई। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाएर जोडिनु होला। हामी चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ, न्यू न्यू भिडियोहरू चाहिँ, नयाँ नयाँ समाचारहरू चाहिँ र युवाहरूलाई इन्सपायर गर्नको लागि चाहिँ ल्याइरहनेछौँ। र तपाईँलाई कस्तो लाग्यो भिडियो हेरेर चाहिँ कमेन्ट सेक्सनमा चाहिँ आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। र यो के आग्रह पनि गर्न चाहन्छु भने एकदमै धेरैभन्दा धेरै सब्सक्राइब र सेयर गरेर चाहिँ सरकार समक्ष चाहिँ पुर्याइदिनु होला, ताकि हाम्रो कुनै पनि नेपालीले चाहिँ यो ग्यासहरू चाहिँ विदेशबाट चाहिँ किन्नु नपरोस् भन्न चाहन्छु। यही यति ठुलो ग्यास छ जुन ग्यासलाई चाहिँ उत्पादन गरेर चाहिँ हामी यसलाई चाहिँ एकदमै यो ग्यास किन्न नपर्ने ठाउँ पनि देश पनि बनाउन सक्छौँ, किनभने हामी दिनौदिन ग्यासहरू किनिरहेको छौँ। यस्तै प्राकृतिक सोर्सहरू चाहिँ हामी युटिलाइज गर्न सकेछौँ। दिनौदिन बाहिरबाट चाहिँ इम्पोर्ट गरेर चाहिँ हाम्रो पैसा बाहिर गएको कारणले चाहिँ हामी लाचार भएर चाहिँ अर्काको देशमा चाहिँ गुलामी गर्न जानु परेको छ होइन र भन्न चाहन्छु तपाईँहरूलाई।